यस्तो संस्था हो जसले गुरुङहरूको मौलिक अस्तित्व र पहिचानलाई वास्तवमै विश्व सामु र अरू समुदाय सामु पहिचानलाई अगाडि बढाएको छ। त्यसकारण पनि तमु प्ये ल्हु संघ गर्व लायक एउटा संस्था छ। म दुईवटा कुरा मात्रै भन्छु। म एउटा लेख्ने संस्थाको अध्यक्ष भएको नाताले र एउटा युवा भएको नाताले आजको यो कार्यक्रम हेरिरहँदाखेरि हामीहरू सबै लगभग बुवा पुस्ताहरूका छौँ। हुन त यो बुवाहरूको अधिवेशन हो। तमु प्ये ल्हु संघमा पनि केन्द्रीय युवा समिति साथीहरू हुनुहुन्छ, भाइ बहिनीहरू हुनुहुन्छ। हामी छौँ सांस्कृतिक पाटोतर्फ, हामी विशेष गरी नृत्यतिर नाचगानतर्फ छौँ। मेरो अनुरोध के हो भने हामी युवा पुस्ताहरूले जबसम्म यो जिम्मेवारीलाई आफ्नो संस्कार संस्कृतिको पक्षलाई चाहिँ लेख्न सक्दैनौँ, जबसम्म हाम्रो इतिहासहरू लिखित रूपमा चाहिँ अगाडि आउन सक्दैनौँ, तबसम्म हामी गुरुङ समुदायहरू पछाडि नै परिरहन्छौँ। त्यसकारण युवा शक्ति र हाम्रो लेखनको पक्ष र नेपाली साहित्यमा जसरी गुरुङ संस्कृति संस्कारहरू आउनुपर्नेछ त्यो पाटोमा हामी निकै पछाडि छौँ। त्यस कारणले पनि हामी खाल्डोमै अझै पनि छौँ र आउँदा दिनहरूमा यो एउटा शुभ सङ्केत हुनेछ। प्ये ल्हु संघले आज जिल्लादेखि केन्द्रदेखि लिएर देश विदेश स्वदेशमा नेपालका कुना काप्चामा पनि यो शाखा विस्तार गर्दै गइरहनु भएको छ। यसले अत्यन्तै एउटा सकारात्मक सन्देश दिइरहेको छ। युवावर्गहरू यसप्रति चाहिँ अत्यन्तै आकर्षित छन्। हामी स्वयं पनि तमु प्ये ल्हु संघको यो कार्यबाट अत्यन्तै प्रभावित छौँ। हामीले धेरै कार्यक्रमहरू सहकार्य गरेर पनि अगाडि बढेका छौँ। आज यो पाँचौँ महाधिवेशनबाट पक्कै पनि नयाँ कार्य समिति आउनुहुनेछ। त्यो कार्य समिति सकेसम्म सर्वसम्मतबाट आओस्, जसले 30 वर्षको यो एउटा जुन शान र मान छ प्ये ल्हु संघको, यसलाई अझै उच्च गरोस्, यसको गरिमा अझै उच्च होस्। आउने कार्य समितिलाई पनि अग्रिम बधाई र शुभकामना। सम्पूर्णलाई हार्दिक धन्यवाद, नमस्कार छ।